कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को राष्ट्रदेव पशुपतिनाथ भगवान को कोटि होम ज्ञान महायज्ञ को आजको आनन्दको जय जय श्री राधे।
जय हो। जय हो। जय हो। जय हो।
हर हर महादेव शम्भो। परात्पर अखिल ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्त वांछ कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री हरिका चरणमा नमन गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानका चरणमा कोटि कोटि वन्दन गर्दै समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यस कोटि होम ज्ञान महायज्ञको सत्सङ्कल्प गर्नुहुने आदरणीय विजय कृष्णमूर्ति महाराजज्यू लगायत सम्पूर्ण यस यज्ञका जति पनि लागि पर्नुभएको छ मञ्चासी सम्पूर्ण विद्वतजनहरू, गुरुजनहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, कलाकार बन्धुहरू, पत्रकार मित्रहरू, उपस्थित भक्तिमती माता पिता दाजुभाइ तथा दिदीबहिनीहरू, सबै सबैलाई व्यासपीठको तर्फबाट कोटि कोटि नमन प्रणाम गर्दछु। राधे राधे। आज हामीले धेरै भजन कीर्तनहरू सुनिरहेका छौँ। म आज हजुरहरूलाई अहिलेको अवस्था कस्तो छ त, हाम्रो हामी कति कुन अवस्थामा अहिलेको समाज चलिरहेको छ त, म यहाँहरूलाई यही विषयमा थोरै कथा श्रवण गराउनेछु। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, अहिले हामीसँग भौतिक रूपमा सबै चिजहरू व्याप्त छ, सबै चिजहरू पूर्ण छ, तर वास्तवमा हामीलाई जो चिज चाहिएको छ नि, अहिले हामीले जो चिजको अपेक्षा गरेका छौँ नि, त्यो चिज चाहिँ आज हामीसँग छैन। हेर्नुहोस् त, हामी कति दुःखमा छौँ। हामीसँग सबै चिज छ, रुपियाँ छ, पैसा छ, घर छ, जग्गा जमिन प्रशस्त छ, तर बुढेसकालमा जो चिजको आवश्यकता छ, जो चिज हामीलाई नभई हुँदैन, त्यो चिज चाहिँ हामीसँग छैन। आमा, कति दुःख छ आज हेर्नुहोस् त। पहाडतिर दुई भाइ छोरा रहेछन् एक परिवारमा। ती दुई भाइ छोरा अमेरिकाको डिबी परेछ। जब अमेरिकाको डिबी पर्यो, बाबा आमा बडा खुसी भए। हेर्नुहोस्, छोरालाई डिबी परेपछि मेरो छोरो त अमेरिका पो जाँदैछ त। दुई भाइ छोरा, दुवै भाइ छोरालाई डिबी पर्यो, अमेरिका जाँदैछन्। अमेरिका पठाउने बेलामा जब डिबी पर्यो बडा खुसी भए। जब बिस्तारै बिस्तारै छोराहरूको विदेशको जाने दिन आउँदै थियो, आमाको मन कता कता नरमाइलो लाग्न थालेको थियो। एक मनमा खुसी छ, मेरो छोरो विदेश जाँदैछ। अर्को मन दुखी छ, छोराछोरी टाढा पठाउँदैछौँ हामी, त्यो मानेमा दुखी छ मन। जब आमाले छोराहरूलाई बिदा गरेर, बाबाले बिदा गरेर अमेरिका पठाउनु भयो, यो अहिलेको म यथार्थ घटना हजुर म तपाईँहरूलाई बताउँदैछु। हाम्रो समाजमा जे हुँदैछ म त्यो हजुरहरूलाई बताउँदैछु। जब छोरो अमेरिका पुग्यो, सोच्यो जीवनमा धेरै गर्नु छ, राम्रो कर्म गर्नु छ, उच्च नाम राख्नु छ, धेरै कमाउनु छ, बाबा आमालाई सुखी बनाउनु छ। यति धेरै दुःख गर्यो नि आमा अमेरिकामा। अमेरिकामा गयो, त्यहाँको स्थायी बासिन्दा बन्नको लागि के के गर्नुपर्छ सबै काम गर्दै गर्दै गएपछि जब त्यो छोराहरू त्यहाँबाट अब नफर्कने अवस्था भयो, अब त्यहाँको स्थायी बासिन्दा भए, त्यसपछि हिसाब गरेको त नेपाल छोडेर गएको 20 वर्ष भएछ।
आफूलाई जन्म दिने आमा, आफूलाई जन्म दिने बाबा, आफू जन्मिएको जन्मभूमि छोडेर गएको 20 वर्ष भएछ। एक दिन दाजुले आफ्नो भाइलाई भनेछ, भाइ हामी 20 वर्ष अगाडि आफू जन्मिएको भूमि, आफूलाई जन्म दिने माता पितालाई भुलेर छोडेर यो भूमिमा आयौँ, कार्य गर्दै गयौँ, कर्म गर्दै गयौँ। आज हामीसँग सबै चिज छ, तर हामीसँग एउटा चिज छैन, त्यो हो हामीसँग हामीलाई जन्म दिने आमा र बाबा हुनुहुन्न। त्यही भएर संसारमा सबै चिज पाइन्छ, नपाइने चिज कुनै छ भने त्यसको नाम हो आमा। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। यो संसारमा नपाउने चिज केही पनि छैन, खोज्न जानुस् त सबै चिज पाइन्छ। सन्तानले नपाउने चिज हो त्यही हो हजुर। आमा भनेको त त्यस्तो चिज हो नि। आमाले हामीलाई के गर्नु, के ठान्नुहुन्छ? झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। आफू भोकै बसेर पनि सन्तानलाई खुवाउनुपर्छ, आफू भोकै बसेर पनि सन्तानको सुखका निमित्त कोही बाँच्छ भने त्यसको नाम हो आमा। संसारमा सबै चिज पाइन्छ, तर नपाइने चिज हो आमा। 20 वर्ष भएछ घर छोडेर गएको। एक दिन दाजुले भाइलाई भन्यो, भाइ हामी धेरै भयो आएको, गाउँ नगएको नि 20 वर्ष भएछ, एकचोटि तिमी जान्छौ त कि म जाउँ? भाइले भने, दादा अहिलेचोटि म जान्छु, म गएर आमा बाबाको हालत कस्तो छ, गाउँ कस्तो भएछ बुझेर अनि म फर्केर आउँछु भनेर दाइसँग बिदा भएर 20 वर्षपछि परदेशी भूमिबाट जब भाइ आफ्नो घर आयो, एक महिनाको छुट्टीमा आएको थियो। 20 वर्ष अगाडि छोडेर गएको घर, 20 वर्ष अगाडि छोडेर गएको गाउँ, 20 वर्ष अगाडि छोडेर गएको बाबा आमा जब 20 वर्षपछि छोरो घर आयो, त्यसपछि उसले एक महिनामा जे देख्यो, जे भोग्यो, एक महिना नेपाल बसेर जब ऊ फर्केर नेपालबाट अमेरिका पुग्यो, अनि भाइ गएपछि दाजुले सोधेछ भाइलाई, भाइ के छ त गाउँको खबर, आमालाई कस्तो छ, बाबालाई कस्तो छ, गाउँ कस्तो भएछ, घर कस्तो छ, सोधेछ दाजुले। अनि भाइले जवाफ दिएछ, एक महिनामा भाइले जो भोग्यो सबै कुरा उसले बताउन सकेन र दुई शब्दमा भन्यो, दादा 20 वर्ष अगाडि छोडेर आएको हाम्रो घर परिवार 20 वर्ष पछाडि जाँदा मैले दुईटा कुरा पाएँ भनेछ। दाजुले भने, के पायो मेरो भाइ? भाइले रुँदै भन्यो आँखाभरि आँसु बनाएर, दादा 20 वर्ष अगाडि र 20 वर्ष पछाडि जाँदा दुई कुराको परिवर्तन भएछ। एउटा बाबाको 32 को 0 भएछ, आमाको 2 को 3 भएछ भन्नेछ। भन्नुभयो नि। भाइले दाजुलाई 20 वर्षपछि के भन्यो, घरको खबर के छ, आमा बाबाको हालत कस्तो छ भन्दा आमाको हालत 2 को 3 भएछ, बाबाको हालत 32 को 0 भएछ। दाजुले भन्यो, के भनेको यो 32 का 0 2 का 3 भनेको के हो मेरो भाइ? भाइले आँखाभरि आँसु बनाएर भन्यो, दादा हामी 20 वर्ष अगाडि गाउँमा हुँदाखेरि हाम्री आमा बिहान उठेर दैलो पोत्नुहुन्थ्यो, तर आज हाम्रो घर मार्बल लगाएको छ, पोत्न पर्दैन, जता हेरे पनि राम्रो छ, छुँदा नि दाग लाग्छ कि जस्तो छ। 20 वर्ष अगाडि हामी घरको माथि जाँदाखेरि काठको निक्लो ओढेर भर्याङ के अरे चढेर जानु पर्थ्यो, आज पुरा मार्बल ओछ्याएको भर्याङ छ, यता छुँदा नि दाग लाग्छ कि उता छुँदा नि दाग लाग्छ कि जस्तो घर छ। तर 20 वर्ष अगाडि छोडेर गएको बाबा आमाको हामीले खान सक्दैनौँ भनेर हामीलाई जाउलो पकाएर खुवाउनेवाला हाम्रो बाबा हाम्रो आमा।
आज हाम्रो बाबा मकै भुटेर खानुहुन्थ्यो त्यति बेला, तर आज बाबाको हालत 32 का 0 भएछ, मुखमा एउटा दाँत छैन। अब बाबा त जाउलो खाने हुनुभएछ। बिचरा बाबाको हालत बडा नाजुक छ, जाउलो खाएर बाबा बस्नु परेको छ, कारण मुखमा एउटा दाँत छैन, 32 का 0 भएछ। आमाको हालत 2 का 3 छ दाई। के भनेको भाइ यो दाजु, हामी जब हाम्री आमा डोको बोकेर पानी भर्न जानुहुन्थ्यो, हामी पछि लाएर जान्थ्यौँ। पँधेरामा गएर जब आमाले पानी भर्नुहुन्थ्यो अनि हामी त्यो पानी, आमा पानी बोकेर हिँड्दा हामी उकालो हिँड्न नसक्दा आमाले हजुरलाई काँधमा गाग्री बोकेर हजुरलाई काँधमा बोक्नुहुन्थ्यो, मलाई काखमा राखेर बोक्नुहुन्थ्यो। तर आज हाम्री आमा हिँड्न नसकेर लौरोको सहारामा यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ गर्ने हुने भएछ। खुट्टाले टेक्न नसक्ने भएछ, खुट्टाको भरमा आमा उभिन नसक्ने भएर लौरोको सहारामा आमा भर्याङ समातेर हिँड्ने भएको छ। त्यही भएर आमाको हालत 2 का 3 भएको छ, बाबाको हालत 32 को 0 भएको छ। हजुर हाम्रो पनि आज हालत त्यही छ। छैन भनौँ भने छोरा पनि छन्, छोरी पनि छन्, नाति पनि छ, नातिना पनि छन्, सबै छन्। छन् भनौँ भने आमा आज घरमा तातो पानी तताएर दिने मान्छे छैन। आज कसैले तातो पानी खानको लागि अब छोरा पानी ल्याउन मलाई भन्ने मान्छे घर छैन, सम्पत्ति छैन भनौँ भने भन्छन् आमा जे गर्न मन छ, जहाँ खर्च गर्न मन छ, जहाँ गएर दान पुण्य गर्न मन छ, हजुर भन्नुहोस् हामी पठाइदिन्छौँ भन्नेवाला नै छन्, हजुरलाई जे चाहियो दिन्छौँ भन्नेवाला नै छौँ। तर आमा जीवनमा जुन कुराको आवश्यकता छ, जुन चिज चाहिएको छ, त्यो चिज दिनेवाला घरमा छैन। अब हामी यति दुःखमा छौँ नि। म त्यही भएर अनुरोध गर्छु, अब हामीले हरेकलाई विदेश जानुपर्छ, नजानी होइन, तर विदेशमा गएर विदेशी भूमिमा बसेर विदेशी मोहमा फस्ने होइन। अब हामीले घर फर्क अभियान चलाउनुपर्छ हजुर। अब यदि हाम्रा दाजुभाइलाई घर फर्क अभियान चलाएनौँ भने यहाँ आमा बाबालाई अन्तिम समयमा पानी खुवाउने मान्छे हुँदैन है हजुर। तपाईँ हामी अब मेरो छोरो विदेश जाँदैछ खुसी नहुनु होला, अन्तिम समयमा तपाईँलाई सबै भएर पनि पानी खुवाउने मान्छे भएन भने के गर्नुहुन्छ? त्यति बेला त्यो सम्पत्ति के कामको? त्यति बेला त्यो छोराछोरी के कामको? आमा काम लाग्छ? भगवान श्रीराम जब 14 वर्षको लागि वनवास जानुभयो, मेरो प्रभुले वनवास जाँदै हुनुहुन्थ्यो। वनवास जाने बेलामा भोलिको मेरो प्रभुको राज्याभिषेकसँगै जब राम वनवास जाँदै हुनुहुन्थ्यो, आमाले थाहा पाउनु भएन रामको वनवासको यात्रा हुँदैछ। तर जब राम वन जानुभयो, यही कुरा कौशल्या माताजीले जब थाहा पाउनुभयो राम वनवास जाँदै गरेको कुरा, जब भगवान श्रीराम चित्रकूट पर्वतमा पुग्नुभयो, जब श्रीराम चित्रकूट पर्वतमा पुग्नुभयो, भगवानले सबैभन्दा पहिला सम्झाउनु भएको छ आमालाई। भगवान श्रीरामले सबैभन्दा पहिला सम्झाउनु भएको छ आमालाई। जब आमालाई छोडेर जानुभयो, पिताजीलाई छोडेर जानुभयो, प्रभु श्रीराम जब वन जाँदै हुनुहुन्छ, मनमा शान्ति छैन हजुर। हामीलाई याद गर्नु त, हामी सानो छँदा हामी सानो छँदाखेरि आमाको जुठो नि खाइयो नि, खाइएन? जुठो खाँदा छाते चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई। हजुरलाई याद छ? हजुरहरू अब यो कोटिहोम सकेर बेलुका आरती गरेर घर जानुहुन्छ नि, यदि हजुरहरूले यहाँबाट केही प्रसादी लिएर जानुभयो भने नि आमा, यदि घरमा हजुरको छोरा छ, नाति छ भने नि, त्यो नातिले सोध्छ, आमा कहाँ गएर आउनुभएको? बाबु पशुपतिमा कोटिहोम लागेको छ, त्यही कोटी होममा गएर आएको, यो प्रसादी हो लाऊ। जब हजुरले कोटी होममा आएर जाँदाखेरि एउटा प्रसादी, एउटा स्याउ, एउटा केरा केही लिएर गएर नातिलाई दिनुभयो नि, हजुरले छोरालाई दिनुभयो नि, छोरो हाँस्यो, नाति हाँस्यो, आमा यो प्रसादी हो र? के हो त छोरा, प्रसादी त हो नि। छोरोले भने, आमा यो त स्याउ हो। होइन छोरा, भगवानको मन्दिरमा चढाएपछि यो प्रसादी भएको हो। आमाले सोच्नुहुन्छ, यो प्रसादी मैले छोराको मुखमा पार्दिन पाए कस्तो हुन्थ्यो होला, यो प्रसादी मेरो नातिको मुखमा पार्दिन पाए कस्तो हुन्थ्यो होला। आमा हजुरहरूलाई लाजकै लाग्दैन, प्रसादी मात्रै हो र मिले त्यो पञ्चामृत लगाएर खुवाइदिन पाए कति मिठो हुन्छ पञ्चामृत। के गर्नु, हातमा थापेको एक थोपा पञ्चामृत घर पुग्दैन। यदि घर पुग्ने भएको भए हजुरले आफूले भन्दा पनि मेरो छोराछोरीलाई खुवाउँथे भन्नुहुन्थ्यो होला। के गर्नु, लिएर जाँदा नपुग्ने भएर त हो नि। त्यो फल लगेर जब हजुरले त्यो केरालाई प्रसादी बनाएर खुवाउन लाग्नुहुन्छ, छोरोले भन्छ यो त केरा हो नि। होइन छोरा, यो प्रसादी हो। आमाले भन्नुभयो प्रसादी हो। फेरि छोरोले भन्यो होइन होइन, यो कसरी प्रसादी हुन्छ? छोराले भन्यो मन्दिरमा चढाएपछि सबै चिज प्रसादी बन्छ नि छोरो, भगवानको ठाउँमा लगेर अर्पण गरेपछि प्रसादी हुन्छ। छोरोले भन्यो आमा भगवान कहाँ हुनुहुन्छ? आमाले भगवान देखाउनुहुन्छ। अनि फेरि भन्छ आमा भगवान कस्तो हुनुहुन्छ? भन्दा भन्दै एउटा प्रसादी छोराको मुखमा पार्नको लागि आमाले 50 चोटि बोल्नुभयो, तर त्यो आमालाई कहिल्यै रिस उठेन। आमा रिस उठ्यो? हजुरहरूलाई रिस उठ्छ? तर जुठो खाँदा छाते चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। हिजो त्यही आमाले दिएको जुठो खाइयो, आमाको दुध चुसियो, तर आज त्यही आमाले केही भन्नुभयो भने हाम्रो आमा कति बढी बोलेको, चुप लाएर बस्नु न। हेर्नु त जवाफ यही हो। यसैका निमित्त हो त हामीले यति धेरै दुःख गरेको। आमा यो संसारमा कोही अहिलेसम्म जन्मिएर जन्मिने बित्तिकै हिँडेको छ त? कोही हिँडेको छ? छैन नि। यो संसारमा यदि कसैले सबैभन्दा पहिला हिँड्न सिकाएको छ भने त्यसको नाम हो आमा। आमाले मात्रै हो हिँड्न सिकाएको। कसरी? छाते माथि पाइला टेकाए हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई। आफू भोकै बसेर आफूले नखाइकन पनि सन्तानलाई कसैले खुवाउँछ भन्नु त? कुनै दिन मेरी आमा बिमारी हुनुहुन्छ, आज मेरी आमालाई गाह्रो भएको छ, सन्तानले भन्छ र? भन्दैन नि त। छाते माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, सन्तानकै माझ बस्छन् बाबा आमा आज। घर अलग छ, घर एउटै छ, कोठा अलग छ, छोराछोरीसँग अलग भएर बसेको भए नि आमाले म छोरोसँग म बुहारीसँग अलग छु भन्नुहुन्न रे। हतपति याद गर्नु होला। आफ्नो घरको इज्जतलाई प्रतिष्ठालाई जोगाउनको लागि आमाले धेरै कार्य गर्नुहुन्छ। त्यही भएर संसारमा भुल्नै नहुने भनेको मातृदेवो भव आमालाई। भगवान रामले त्यही भन्नुभएको छ चित्रकूट पर्वतमा, आमा।
दश धारा दुधको भारा तिरौँ कसो गरी, दश धारा दुधको भारा तिरौँ कसो गरी, छोडी आउँदा मेरी आमा रुन्छु घरि घरि। आमा, अब चाडपर्व आउँदैछ नि, जसले छोराहरू छोरीहरू विदेश पठाउनु भएको छ नि, हजुरहरू विचार गर्नु त, तिजको दर खाने दिन जसको छोरी विदेशमा छ आमा, हजुरले त्यो दिन छोरीलाई सम्झनुहुन्छ कि सम्झनुहुन्न घरमा? दर पकाएर खुवाउने बेलामा झलझली छोरीको याद आउँछ कि आउँदैन? छोराको याद आउँछ कि आउँदैन? आउँछ नि। सन्तानले गर्नुपर्ने भनेको यही हो। भगवान राम 14 वर्षको लागि वनवास जाँदा आमाले भन्नुभयो, छोरा मलाई त थाहा नै थिएन राजा तिमी वन जाँदैछौ, के को दशा लाग्यो हेर मेरो राम माथि, के के दशा लाग्यो हेर मेरो राम माथि, त्यो घन घोर जङ्गलमा कोही छैन साथी। पहिलोचोटि एक्लोपनको अनुभूति भयो भगवानलाई। पहिलोचोटि आमालाई लाग्यो कि मेरो सर्वस्व गयो। भगवान रामले भन्नुभयो, आमा मैले पनि सोचेको थिएँ म खुब सेवा गर्छु हजुरको भनेर, तर के गर्नु आमा, भावीले नि कस्तो कर्म दियो निधारैमा, भावीले नि कस्तो कर्म दियो निधारैमा, बाबा आमा छोड्नु पर्यो लौ न के गरौँ म, बाबा आमा छोड्न पर्यो लौ न के गरौँ म। भगवान रामले भन्नुभयो, आमा मलाई थाहा छ यो सबै भाग्यको कुरा हो, आमा जे भाग्यमा लेखेको थियो मैले भोग्नै पर्छ, रोएर हुँदैन, कराएर हुँदैन, त्यस कारणले आमा कति हो र टारेर नि टर्दैन रे भावीको लेखन त, टारेर नि टर्दैन रे भावीको लेखन त, निधारमा लेखिएको कसले मेट्न सक्छ, निधारमा लेखिएको कसले मेट्न सक्छ। जो चिज भाग्यमा लेखेर आएको छ नि आमा, कसैले परिवर्तन गर्न सक्दैन, जो छ त्यो भोग्नै पर्छ। अन्तिममा भगवानले आमालाई भन्नुहुन्छ, आमा नआत्तिनु, म चाँडै आउँछु। आमाको लागि नि 14 वर्ष नि आमा 14,000 वर्षको अनुभूति भयो। छोराछोरी साथमा हुँदा र नहुँदा यति गाह्रो भएको छ माता कौशल्यालाई। भगवान राम भन्नुहुन्छ, आमा म 14 वर्षपछि आउँछु, हजुरको काखमै बस्छु, नआत्तिनु है। आमालाई दुखी भएको देखेर प्रभुले भन्नुभयो, आमा नआत्तिनु मेरी आमा, छिटै फर्की आउँछु, नआत्तिनु मेरी आमा, छिटै फर्की आउँछु। भगवान रामले भन्नुभएको आमालाई वनवासमा, नआत्तिनु मेरी आमा, छिटै फर्की आउला। सन्तान जतिसुकै ठुलो हुन्न भन्नुभयो नि, नाति घरमा आउन्न, बाबा आमाको लागि छोराछोरी सधैँ सानै हुन्छन्। हजुर यस्तो के गर्ला यसले, यसको बुद्धि नै छैन हो नि। नाति जन्मिसक्यो, छोराछोरी सधैँ सानो। त्यही भएर भगवान रामले आमालाई भन्नु, आमा नातिनु मेरी आमा, छिटै फर्की आउला, तिम्रै काखमा बसौँला नि, तिम्रै हातले खाउँला। तिम्रै काखमा बसौँला नि, तिम्रै हातले खाउँला। दरबारको सुख सयल छाडी जानु पर्यो। दरबारको सुख सयल छाडी जान पर्यो। यो भावीले किन आज हामीलाई यस्तो गर्यो? यो भावीले किन